हाम्रो यो सयकडा 10को टिमबाट तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो निमन्त्रणामा तपाईँहरू यहाँ आइदिनु भएको छ त्यसैले। र आज हामीसँग सयकडा 10 टिमबाट हुनुहुन्छ मनोज गजुरेल सर, त्यसै गरी हुनुहुन्छ डिरेक्टर रामशरण पाठक सर, त्यसै गरी हुनुहुन्छ नायक हाम्रो अमृत ढुङ्गाना, त्यसै गरी प्रड्युसर हुनुहुन्छ हामीसँग मनोज निरौला सर। सबैजनालाई तपाईँहरूले हुन्छ नि एकदमै सपोर्ट गर्नुहुन्छ, टिमलाई सपोर्ट गर्नुहुन्छ, आफ्नो मिडियाबाट फुल प्रमोट गर्नुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। त्यसै गरी सयकडा 10को बारेमा केही बोलिदिनुको लागि म सर्वप्रथम त मनोज गजुरेल सरलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण पत्रकार साथीहरू नमस्कार र तपाईँको सञ्चार माध्यम मार्फत हामीलाई हेर्नुहुने, पढ्नुहुने, भिजिट गर्नुहुने पाठक, दर्शक, श्रोताहरूलाई अभिवादन छ। आज हामी चौथो पत्रकार सम्मेलन गर्दैछौँ। धरान, इटहरी, दमक, उर्लाबारी, पाँचौँ, चौथो, हिजो धरान, आज चौथो गर्दैछौँ। त्यसले गर्दा मैले भूमिका नबाँधिकन हामीले तपाईँहरूसँग गर्नुपर्ने कुरा र तपाईँहरूबाट राखेको अपेक्षाको बारेमा दुई तिनवटा कुरा गर्न चाहन्छु। लामो समयदेखि म रङ्गमञ्चमा हास्यव्यङ्ग्य कलाकारिता मार्फत जनतालाई मनोरञ्जन र मनोरञ्जनको साथमा मोटिभेसन र सकारात्मक सोचको विकास जस्ता कुराहरू प्रस्तुत गर्दै आएको थिएँ र त्यही चिजलाई अलि धेरै जनतामा पुर्याउनुपर्छ, प्रविधिसँग पनि जोड्नुपर्छ र यो दीर्घजीवी हुनुपर्छ भन्ने एक खालको मेरो पनि बुझाइ र शुभचिन्तक, समर्थक र श्रोता दर्शकको सुझाव अनुसार मैले पहिलोपटक सयकडा 10 नामको सिनेमामा अभिनय गरेको छु। हुन त यो सिनेमाको भाषा भर्खर भर्खर सिक्दैछु म, धेरै सिनेमा गरिसकेका कलाकारले खेल्दैछु होइन, फिल्म गर्दैछु भन्नुपर्दो रहेछ म, किनभने भर्खर भर्खर म गर्दैछु। सिनेमा धेरै बनिरहेका छन् र माघ 18 गते पनि थुप्रै सिनेमाहरू आउँदैछन्। सबै नेपाली सिनेमालाई माया गरिदिनु होला। सयकडा 10 सिनेमा यो सिनेमा मात्रै नभएर एउटा भ्रष्टाचार विरुद्धको चलचित्र अभियानको रूपमा पनि हामीले यसलाई जनताको सामु लान खोजिरहेका छौँ। किनभने नेपालको विकास, प्रगति, शान्ति र समृद्धिको बाधकहरूमध्ये भ्रष्टाचार पनि एउटा शक्तिशाली चिज भएको हुनाले त्यसलाई कानुनले, संविधानले, दबावले, अभियानले पनि नियन्त्रण गर्न सकिरहेको छैन। किनभने हामी त्यो अभियानमा सबै जोडिएका छौँ। एउटा सांस्कृतिक कोणबाट पनि प्रयास गरौँ, सिने क्षेत्र पनि प्रयास गरौँ भन्ने हिसाबले यो सिनेमामा भ्रष्टाचारलाई प्रेमले जित्न सक्छ भन्ने एउटा मिठो र नयाँ सन्देश बोकेर यो सिनेमा निर्माण भएको छ। त्यसकारणले म दर्शक श्रोतालाई र तपाईँ सञ्चारकर्मी साथीहरूलाई अनुरोध गर्छु, यो सिनेमालाई मनोरञ्जन त छ यसमा, किनभने राजाराम पौडेल जस्ता इतिहास बोकेका सिनेमाका सर्वाधिक लोकप्रिय हास्य कलाकार हुनुहुन्छ हाम्रोमा, हास्य व्यङ्ग्य नहुने कुरै भएन। अमृत ढुङ्गाना, उत्सव नेउपाने, करुणा श्रेष्ठ जस्ता राम्रा युवा प्रतिभा हुनुहुन्छ। यसले युवाहरूलाई पनि तान्ने नै छ। त्यसमा म पनि सहभागी भएको छु। यसमा केही सकारात्मक हास्य व्यङ्ग्य पनि छ र प्रेमगीत 2, ठेगाना, वर्ल्ड कप इन नेपाल जस्ता लोकप्रिय र सामाजिक विषयवस्तुमा बनेका सिनेमाका लेखक तथा निर्देशक रामशरण पाठक हुनुहुन्छ। त्यो कारणले पनि यो फिल्म प्रभावकारी छ र रज्जु प्रधान लगायतका थुप्रै सामाजिक अभियन्ताहरू जो सिनेमालाई व्यवसाय मात्रै होइन, एउटा सामाजिक अभियान पनि हो भनेर सिनेमा निर्माण गर्ने सामाजिक अभियन्ता पनि हुनुहुन्छ। त्यसले गर्दा यो फुल प्याकेजमा मनोरञ्जन सहितको एउटा उत्प्रेरक सिनेमा हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूले यो सिनेमा हेर्न दर्शकलाई हौसला दिएर, त्यो सिनेमा हेर्न यहाँहरू आइदिएर हामी कलाकारलाई हौसला दिइदिनुहुनेछ र यस्ता सामाजिक विषयवस्तुमा बन्ने सिनेमाहरूको खर्च उठाइदिएर हाम्रा निर्माताहरूलाई अरू सिनेमा यस्तै सिनेमा बनाउने उत्प्रेरणा पनि दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु। म पुनः एकपटक पूर्वाञ्चलका श्रोताहरू, दर्शकहरू, शुभचिन्तकहरूलाई यो एउटा भ्रष्टाचार विरुद्धको सांस्कृतिक अभियानमा माघ 18 गते तपाईँको नजिकको पाएक पर्ने हलमा गएर सिनेमा हेरिदिएर आफ्नो परिवारलाई, आफ्ना बालबच्चालाई पनि लान सक्नुहुन्छ। किनभने सिनेमाका बारेमा थुप्रै प्रतिक्रिया आएका छन्। हाम्रो के ग्लोबल
युनिभर्सल।
युनिभर्सल सर्टिफिकेट भन्ने हुँदो रहेछ, जो चाहिँ सबैले हेर्न मिल्ने होइन, हेर्नै पर्ने। हाम्रा बालबालिकाले हेर्नु यो सिनेमा, किनभने यो बालबालिकालाई पनि अहिलेदेखि कसरी सदाचारी बनाउने यो सिनेमाले राम्रो सन्देश दिएको छ बच्चालाई। युवाहरूलाई पनि हेर्नै पर्ने। तिम्रो प्रेम, तिम्रो सम्बन्ध, तिम्रो जुन परिवारसँग सम्बन्ध जोड्दैछौ त्यो सम्बन्ध र त्यो सम्बन्ध जोडेको मान्छे कति सदाचारी छ, कतै उसको कारणले भोलि तिमीले समाजमा शिर निहुराउनु त पर्ने होइन। यस्तो राम्रो मोटिभेसन पनि युवाहरूलाई दिएको छ। बुबाहरूलाई पनि यो सिनेमाले मनोरञ्जन दिन्छ। साथसाथै मलाई मेरा छोराछोरीले दिइरहेको सुविधा कतै भ्रष्टाचार गरेर ल्याएको त होइन। मैले मेरा छोराछोरीले मलाई राम्रो घरमा राखेछन्, सुविधा दिएका छन्, संसार घुमाइरहेका छन् भनेर मात्रै खुसी हुने होइन। त्यो कमाई सदाचारबाट आएको हो या भ्रष्टाचारबाट आएको हो, यस्ता सम्पूर्ण विषयवस्तु हरेक तह र तब्काले हेर्नुपर्ने यो सिनेमा तपाईँहरूले पनि हेरिदिनु होला, हामीलाई हौसला दिइदिनु होला र तपाईँहरूको सुझाव, सल्लाह, समालोचना हामी सधैँ अपेक्षा गरेर बसेका छौँ। म यति भन्दै यस पछाडि उठ्ने प्रश्नहरू खास गरी कला र सिनेमासँग सम्बन्धित म जवाफ दिन तयार छु। त्योभन्दा पहिला म निर्देशक लेखक रामशरण पाठकज्यूलाई हाम्रा पत्रकार साथी र उहाँहरू मार्फत जनतालाई केही भनिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद मनोज सर। पत्रकार साथीहरू, हजुरहरूलाई धेरै धेरै धन्यवाद। आफ्नो महत्त्वपूर्ण समय यतिखेर हामीलाई दिइराख्नु भएको छ। लामो बाटो आउँदा आउँदै थोरै अलिकता ढिलो भयो, त्यसको लागि टिमको तर्फबाट माफी माग्न चाहन्छु। खासै म एउटा जानकारीको रूपमा हजुरहरूलाई सयकडा 10 टिमको बारेमा केही जानकारी दिन चाहन्छु। यो दर्शन नेपाल क्रिएसन प्राइभेट लिमिटेडको ब्यानरमा डिआर म्युजिक एन्ड ट्रेडिङको सहकार्यमा यो चलचित्र निर्माण भएको हो सयकडा 10। र साथसाथै छुटाउन नहुने कुरा के छ भने यो चलचित्र निर्माणमा सामाजिक अभियन्ताहरू विभिन्न क्षेत्रमा आफ्नो अभियान चलाइराख्नु भएको सामाजिक अभियन्ताहरूको साथ सहयोग, सल्लाह सुझावबाट यो सुरुवातको समयदेखि नै यसरी हामीले निर्माण गरेका हौँ। र यसको लेखन निर्देशन गर्ने जिम्मेवारी उहाँहरूले त्यो अहम जिम्मेवारी मलाई दिनुभयो। म सामाजिक अभियन्ताहरूलाई तपाईँहरू मार्फत नै एकदमै धन्यवाद दिन चाहन्छु। र साथसाथै यसको निर्मातामा रज्जु प्रधान, उत्तम खत्री, डिआर उपाध्याय, सञ्जीव न्यौपाने हुनुहुन्छ भने कार्यकारी निर्मातामा पहिलो पटक, जसरी मनोज गजुरेल सरले जीवनमा पहिलो पटक सिनेमा खेल्नुभयो जसको नाम सयकडा 10 हो, त्यसै गरी आफ्नो जीवनमा पहिलो पटक कार्यकारी निर्माताको भूमिका निर्वाह गरिदिनु भएको छ। हामी एकदमै आभारी छौँ उहाँ दाजु, श्रद्धेय दाजु राजाराम पौडेल, उहाँले पनि यसमा लगानी गर्नुभएको छ। अभिनयको साथसाथै उहाँ लगानीकर्ता पनि हुनुहुन्छ यसमा। र सहनिर्मातामा हाम्रो मनोज निरौला सर अहिले यहीँ नै हुनुहुन्छ हाम्रो साथमा, बालकृष्ण घिमिरे, सजन थापा लगायत एउटा ठुलो टिमले यो चलचित्र निर्माण गरेको हो। किन यति धेरै निर्माताहरू भन्ने लाग्न सक्छ यहाँहरूलाई, त्यो चाहिँ के भन्दाखेरि यो एउटा सामाजिक अभियान हो। उहाँ मनोज सरले अघि भनिसक्नुभयो, एउटा अभियानको रूपमा हामीले यो चलचित्र निर्माण गरेका हौँ। र त्यसै गरी गीतकारमा डिआर उपाध्याय, रवि मल्ल, रामशरण पाठक लगायतले गीत लेख्नु भएको छ। सङ्गीतमा कल्याण सिंह जो एकदमै पपुलर हुनुहुन्छ, त्यसै गरी जुगल डङ्गोलको सङ्गीत छ भने गायनमा स्वप्न सुमन त्रिशला गुरुङ जो अहिलेको युवाहरूको ढुकढुकी हुनुहुन्छ, त्यसै गरी सन्देश पाठक, सागर संसार राई उहाँहरूले यो गीत गाउनुभएको छ। यसमा नृत्यमा दिलीप ओखेडा, छायाङ्कनमा रामेश्वर कार्की, सम्पादनमा बनिश शाह हुनुहुन्छ भने कलाकारमा मनोज गजुरेल, उहाँको परिचय धेरै दिइराख्नु पर्दैन, मनोज गजुरेल लगायत राजाराम पौडेल, अमृत ढुङ्गाना, करुणा श्रेष्ठ, रवि डङ्गोल, रश्मि भट्ट, सोनिया राई। सोनिया राईको बारेमा अलिकता मेन्सन गरिहालौँ, उहाँ चाहिँ बर्मादेखि हुनुहुन्छ। बर्माको नेपाली मूलकी बर्मेली नायिका हुनुहुन्छ उहाँ। यसपालि उहाँलाई पनि हामीले यो चलचित्रमा समेटेका छौँ नायिकाको रूपमा भने। अमित पोखरेल, उत्सव नेउपाने लगायत कलाकारहरूले टिम अप गर्नुभएको छ सयकडा 10मा। र सयकडा 10को सामान्य जानकारी दिनु पर्दाखेरि यो एउटा भ्रष्टाचार विरुद्ध प्रेम भन्ने एउटा नारा लिएर हामीले त्यो हुक लाइनमा हामीले यो सिनेमा निर्माण गरेका छौँ। मनोरञ्जनात्मक छ र सँगसँगै प्रेरणादायी छ भन्ने हाम्रो विश्वास हो। हरेक दर्शकहरूले यो चलचित्र हेरिराख्दाखेरि मनोरञ्जन लिँदा लिँदै आफू कुन धरातलमा छु र अब मैले के गर्नुपर्छ भन्ने खालको एउटा प्रेरणा अन्तिममा गएर त्यो खालको प्रेरणा लिएर उहाँहरू हलबाट निस्किनुहुनेछ। र एउटा डिरेक्टरको रूपमा मैले एउटा भन्नुपर्छ, कुनै पनि दृश्यहरू आइराख्दाखेरि आँखा चिम्लिनुपर्ने अथवा कुनै संवादहरू आइराख्दाखेरि अलिकता अप्ठ्यारो मानेर अप्ठ्यारो मान्नुपर्ने त्यस्ता खालका कुनै दृश्य अथवा संवादहरू यसमा छैनन्। र त्यसैले पनि चलचित्र सेन्सर बोर्डले यसलाई युनिभर्सल सर्टिफिकेट दिएको छ। सबै वर्गले यो चलचित्र हेर्न मिल्नेछ, सपरिवार हेर्न मिल्नेछ। एकैसाथ सासू ससुरा, छोरा बुहारी, नाति नातिना एकैपटक चाहिँ हलसम्म पुगेर यो हेर्न मिल्ने खालको छ, मनोरञ्जनात्मक छ, प्रेमपूर्ण छ। यो लभ स्टोरी पनि हो यो। त्यसकारण सपरिवार यो चलचित्र हेर्न हुनको लागि यहाँहरू मार्फत, यहाँहरूको लोकप्रिय मिडिया मार्फत म सम्पूर्ण पूर्वेली दाजुभाइ दिदीबहिनीहरूलाई चुले निम्त गर्न चाहन्छु। धन्यवाद।
म अमृत ढुङ्गाना, यस चलचित्र सयकडा 10 जुन माघ 18 गते रिलिज हुँदैछ त्यसको नायक। धेरै कुराहरू त चलचित्रको बारेमा दाइहरूले खुलाइसक्नु भएको छ, बाँकी झन् दृश्यमा हेर्दा पर्दामा झन् रमाइलो होला, माघ 18 गते सँगै हेरौँला भन्ने आशा गरेको छु। मेरो बारेमा भन्नुपर्दा मेरो बिर्तामोड झापा मावली गाउँ आज छोटो समयको लागि आइयो। मामा घर मावली गाउँबाट धेरै नै साथ पाउँछु भन्ने अपेक्षा राखेको छु। मैले गरेको यस चलचित्रकोमा भूमिकाको बारेमा कुरा गर्नुपर्दा चाहिँ चलचित्र भ्रष्टाचार विरुद्ध प्रेमको ट्यागलाइन बोकेको छ। यस चलचित्रमा चाहिँ एउटा युवा जसले चाहिँ देश र समाजलाई चाहिँ एउटा असल सोच र आफ्नो स्वयंले गरेको, आफूले नै इनिसिएट गरेको कामले नै परिवर्तन ल्याउन सकिन्छ भनेर लागि परेको युवालाई चाहिँ आफ्नो परिवारै भ्रष्ट हुँदाखेरि उसलाई कस्तो असर पर्छ भन्ने कुराहरू उठाइएको छ। सँगसँगै यति मात्रै होइन, दाइहरूले भनिसक्नु भएको छ, एकदमै कमेडी जर्नमा मुभी बनेको छ।
अब मैले भन्नुपर्दा म निर्माताको पोइन्ट अफ भ्यूबाट भन्छु, किनभने उहाँहरूले सबै थोक भनि नै सक्नुहुन्छ, क्लियर भइसकेको छ। म पहिले पनि आएको थिएँ, यो दोस्रोचोटि हो। सामाजिक अभियन्ताहरूले सुरु गरेको मुभी भएर म यसमा जोडिएको हो होइन। अब यहाँहरूको सहयोग भयो भने हामी यस्तै मुभी फेरि बनाउँछौँ। यसका लागि तपाईँले उत्प्रेरणा दिनुहोस्, त्यो चाहिँ तपाईँले दर्शकलाई चाहिँ हलसम्म पुर्याइदिएर दिनुभयो भने फेरि यस्तै मुभी बनाउने प्रतिबद्धता जाहेर गर्छु। अब माघ 18 लाग्दैछ सयकडा 10, यहाँहरूले चाहिँ हलसम्म पुग्ने चाहिँ एउटा वातावरण बनाइदिनुहोस्। अब मेरो भन्ने त्यही हो, धन्यवाद।
थियो। पहिलो चलचित्र मेरो सायद टूमा चाहिँ मैले नेगेटिभ रोलमा आएको थिएँ। त्यसको विषयवस्तु चाहिँ युथहरू रिलेटेड थियो होइन, युथको प्रेम सम्बन्धहरू रिलेटेड स्टोरी बनेको थियो। त्यस पछाडि जय श्रीराममा चाहिँ एउटा गाउँबाट सहर आएर, गाउँको ठिटो सहर आएर उसले कति स्ट्रगलहरू गर्छ पैसा कमाउनको लागि, त्यस्तो विषयमा थियो, त्यस्तो क्यारेक्टर थियो। अहिले यहाँ सयकडा 10मा चाहिँ एउटा अघि पनि मैले क्यारेक्टरको बारेमा त भनिहालेँ।
सयकडा 10 चाहिँ हामीले यो चलचित्रको नाम सयकडा 10 राख्नुको कारण चाहिँ खास तिनवटा कारण छ।
अहिले भनौँ भने त 18 गते कोही जाँदैन।
तिनवटा कारणमा पहिलो कारण भनेको एउटा हाम्रो समाजमा एकदमै स्थापित भएको शब्द हो यो।
दुईजना है, म चिया लिन्न।
हाम्रा बुवा, हजुरबुवा, हाम्रा पिता पुर्खादेखि चल्दै आइरहेको सयकडा 10 भन्ने जुन एउटा ब्याजसँग सम्बन्धित, त्यो चाहिँ ऋण लिँदा दिँदाखेरि चाहिँ 10% दरले ब्याज लिने, त्यसमाथि स्याज लिने, अझ त्यसमाथि घिउ खाने लिने भन्ने हुन्थ्यो।
त्यो आएन त।
त्यो चाहिँ पहिलादेखि नै एकदम स्थापित भएर आएको शब्द भएको कारण एउटा भयो भने, दोस्रो भनेको चाहिँ आफ्नो जीवनमा इमान्दारिताका साथ कमाएको सम्पत्तिको दशांश दान गर्नुपर्छ है भनेर हाम्रो संस्कार, हाम्रो संस्कृतिले हामीलाई सिकाउँछ। त्यो दशांश दान गर्नु, समाजमा लगाउनु, परोपकारमा लगाउनु भन्ने जुन एउटा मान्यता हो, हाम्रो समाजको मान्यता जुन हो, त्यो मान्यतालाई पनि इस्टाब्लिस अझ भनौँ आजको समयमा त एकदमै आवश्यकै छ जस्तो छ, त्यस्तो लाग्छ हामीलाई। भने अर्को भनेको चाहिँ यसमा एउटा महाभ्रष्टाचारी छ र सदाचारी छ। यो भ्रष्टाचारी र सदाचारी बिचको एउटा कन्फ्लिक्ट, एउटा द्वन्द्व छ, सैद्धान्तिक द्वन्द्व छ यो भित्र। र त्यो द्वन्द्व भइराख्दाखेरि भ्रष्टाचारीले कुनै टर्निङ पोइन्टमा गएर उसले हार महसुस गर्छ र फिल गर्छ कि जिन्दगीभरि मैले कमाएँ भनेर थुपारेको सम्पत्ति त्यो त मैले ऋणै ऋण उठाएछु, अब मैले कतिका दरले यसको ब्याज तिर्दाखेरि मैले उन्मुक्ति पाउँछु, त्यो खालको फिल उसलाई हुन्छ कि मेरा 10 पुस्ताले मेरो ऋण तिर्न सक्छ भन्ने सम्मको उसलाई फिल हुन्छ। यो कारणले गर्दाखेरि चाहिँ हामीले यो चलचित्रको नाम सयकडा 10 भन्नु राखेका हौँ।
लामै समय लाग्यो। एक्कासी किन यो सयकडा 10 फिल्ममै चाहिँ तपाईँको सुरुवात भयो?
यसको कथा मैले भन्दै आएको छु, यो रियल कथा हो। अब म कला क्षेत्रमा छु, कला मार्फत मनोरञ्जन र उत्प्रेरणाका काम गरिरहेको छु, त्यसैको विस्तृत रूप हो यो। यो कुनै नयाँ चिज होइन। अब अलिकति प्रविधिमा जानु पर्थ्यो, किनभने अब रङ्गमञ्चको प्रस्तुतिले मात्रै आफ्ना विचारहरू, आफ्नो कलाहरू आम मान्छेमा पुग्दैन होइन। त्यो हिसाबले पनि मैले यो सिनेमामा खेल्न खोजेको। सिनेमै मात्रै खेल्ने भए योभन्दा पहिला थुप्रै सिनेमाहरूका अफर आए, अरू खालका सिनेमामा पनि खेल्नु भन्ने कुरा आएको थियो। तर मैले सिनेमा मात्रै सिनेमा खेल्नका लागि मात्रै भन्दा पनि रङ्गमञ्चमा जुन शैलीको, जुन उद्देश्यमूलक कलाकारिता मैले गर्दैछु, त्यही प्रवृत्ति, त्यही विषयवस्तु र जनताले मञ्चबाट प्राप्त गरिरहेको मनोरञ्जन र सूचना, त्यही रिलेटेड प्रस्तुति विषयवस्तु भयो भने खेल्नुपर्छ भन्ने पहिलादेखि लागेको हो। मैले एउटा सिनेमा हेर्न गएको थिएँ, त्यो सिनेमाले मेरो ठ्याक्कै मैले जे सपना देखेको थिएँ त्यो ठ्याक्कै सपना बोकेको रहेछ। प्रेमगीत 2 भन्ने सिनेमा। म चाहन्थेँ संसारभरि छरिएर बसेका, अहिले मैले पछि गएका नेपाली भने होइन, त्यहीँ बसेका, जस्तो भुटानका नेपाली, सिक्किम दार्जिलिङका नेपाली, बर्माका नेपाली, मलेसियामा पनि छ त्यो नेपालीको एउटा वर्ग, मलेसिया, अल्मोडा, कुमाउँ, फिजी होइन, टिबेट, यी नेपाल मूलभूमि भएर शताब्दीौँ पहिला ती देशमा बसेका नेपाली ओरिजिनका मान्छेहरूलाई जोड्ने एउटा धागो बनोस्, कुनै सांस्कृतिक धागो हुन्छ अथवा आर्थिक धागो हुन्छ, केही जोड्ने धागो बनोस् भन्ने मेरो सपना थियो। म त्यो प्रयास गर्दै थिएँ। ठ्याक्कै त्यही कथा प्रेमगीत 2मा रहेछ। बर्मामा रहेका नेपालीहरू आफ्नो पिता पुर्खाको मूलभूमि खोज्दै खोज्दै नेपालका डाँडा पाखामा पुगेको कथा ठ्याक्कै टच गर्यो।
मुभी यहीँ राखिदिन्छु, सेयर गरिदिनु।
अनि मैले उहाँलाई पहिलोपटक हाम्रो अनौपचारिक त हाम्रो भइरहेको भेट, औपचारिक धन्यवाद दिएँ कि मेरो सपना, हामीले पनि यस्तै सपना देखेका थियौँ। उहाँले भन्नुभयो कि मनोजजी, अब यस्ता थुप्रै सपना तपाईँ हामीले देखेका अरू पनि छन्, एउटा करप्सन हो, तपाईँले पनि हास्य व्यङ्ग्य मार्फत सदाचारी समाज निर्माण गर्ने अभियानमा लाग्नु भएको छ, यसलाई सिनेमामा लैजाउँ भन्नुभयो। अनि त्यो कथामाथि छलफल भयो। त्यस पछाडि त्यहाँनिर केही चिजहरू जस्तो मैले प्राविधिक क्षेत्रमा जाँदैछु, कतिपय मैले सिक्नुपर्ने कुराहरू पनि थिए होला। अनि मैले मञ्चको तपाईँहरूले दिनुभएको माया सिनेमाको पर्दामा पुग्दाखेरि त्यो कम हुने हो कि, ती खतरा पनि थिए। ती बिचमा संवादहरू चले, छलफलहरू भए, अनि रङ्गमञ्चको स्वाद जुन छ त्यो पनि केही आउने गरी र सिनेमाको स्वाद पनि आउने गरी त्यो एउटा मध्यम बाटोको एउटा पात्र खडा गरेर त्यो सिनेमा खेलिएको हो।
कथावस्तु राम्रो पायो भने खेल्नुहुन्छ?
अर्को रमाइलो कुरो सुनाउँछु, यसैको जवाब सोझै त के दिनु र होइन, रमाइलोसँग दिउँ न। अनि मैले उहाँलाई भने, सर म त तपाईँको क्यामेराको एङ्गल पनि बिच जान्दिनँ, सर्ट पनि जान्दिनँ, लाइट पनि थाहा नहोला मलाई। तपाईँले मनोजजी क्यामेराबाट ब्याक जानुहोस् भन्दा दौडेर पर पुगौँला, किन मञ्चमा त पर पुग्नुपर्छ नि ब्याक भनेको त, क्यामेरामा ब्याक भनेको त यति ब्याक भयो होइन। अनि म त ठुलो मञ्चमा ओह्रालो पर होइन, आफ्नै संवादमा वान म्यान आर्मी जस्तो होइन, पब्लिक हेरेर ग्राहक अनुसार माल बेचिरहेको मान्छे, तपाईँको डायलगमा म बाँधिनु पर्ला होइन, म जस्तो छाडालाई नियन्त्रण गर्न सक्नुहुन्छ त भनेर सोधेँ उहाँलाई। उहाँले के पनि भन्नु भएन। मनोजजी एउटा सिनेमा हेर्नुहोस्, के दैलो हो कि दैलो नि, सरी।
कम प्रभावकारी भन्ने त तपाईँ एक्लैले पनि सारा मान्छेलाई चाहिँ आफूसँग आकर्षित गर्न सक्नुहुन्छ आफ्नो प्रतिभाले।
तर फेरि अब सिनेमाको दायरा त अलिकति फराकिलो पनि भयो, त्यो अलिक रङ्गमञ्च खुम्चिएको कारणले चाहिँ तपाईँ आफूले सोच्नु भएको हो कि नभए त तपाईँसँग त भरपुर दर्शकहरू त रङ्गमञ्चमा छँदैछन्।
हो, एकदमै एकदमै त्यो तपाईँको सही कुरा हो। तर यो मनोरञ्जनका सबै विधाहरू प्रयोग गर्नुपर्छ भन्ने लागेर हो। रङ्गमञ्चकै कुरा गर्दैन, अहिले पनि महोत्सवहरूमा भ्याइ नभ्याइ छ, देश विदेशका सांस्कृतिक कार्यक्रममा कार्यक्रम प्रस्तुत गर्न पनि भ्याइ नभ्याइ छ। मेरो त स्लोगनै छ, मनोज गजुरेल इजी छ त्यसैले बिजी छ। म स्टार हुँ भनेर भाउ खोज्न थालेँ भने मलाई कसैले गर्नेवाला छैन, होइन? त्यो कारणले गर्दा रङ्गमञ्च खुम्चिएको होइन, किनभने म स्टार होइन नि त, म त दियो हो नि त। स्टार त माथि आकाशमा हुन्छ, छुन पनि सक्दैन, ताप पनि पाउँदैन, उज्यालो पनि आउँदैन। दियोले त कम्तीमा वरिपरि उज्यालो पार्छ नि त। त्यसले गर्दा दियो ताप्न सबैले चाहनु हुँदो रहेछ। मात्रै के हो भने जे मञ्चमा गरेको त्यही चिज अलिक विस्तृत रूपमा जाओस्, प्रविधिमा जाओस् र त्यो युगौँ युगसम्म त्यो संरक्षित होस् प्रविधिमा भन्ने हिसाबले।
जस्तो
ठिक छ नि, हेर्नु न, हेर्नु जताततै लाग्नु नै नभए
ल ल औपचारिक निम्ति
पेन्सनहरू के अरे
हो।
औपचारिक रूपमा काटिहाल्नु।
एउटा यो फिल्म व्यवसायी भन्दा नि एउटा सोसियल फिल्म भएको नाताले।
यसलाई क्लोज गरिदिनु।
औपचारिकता काटिहाल्नु।
क्लोजअपले ब्रस नगरुन्जेलसम्म मनोजको हाँसै नै आउँदैन।
र यसै गरी हाम्रो यो औपचारिक यो प्रेस मिटलाई चाहिँ हामी यही अन्त्य गर्न चाहन्छौँ र हामीले आशा गरेको छौँ सम्पूर्ण हाम्रो जति पनि आउनुभएको छ मिडियाका सर म्यामहरू आफ्नो मिडियाबाट एकदमै सयकडा 10को चाहिँ फुल प्रमोसन गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ।
एक्सक्युज मी, उहाँले सबैको चिन्जान गराउनु, तपाईँलाई चिन्जान जानै गराउनु भएन।
म चाहिँ सरोज श्रेष्ठ है, अहिले हाल एरिना टिभी छु अनि अहिले चाहिँ तपाईँको यो जुन सयकडा 10को जुन छ अहिले कोअर्डिनेट गरिरहेको छु यो मिडियाहरूमा।
तपाईँको नामै छैन, उहाँले भन्नै भन्नु भएन, अनि अप्ठ्यारो भएर सोधेको कि मैले।
ठिकै छ, होइन अहिले मेन हाइलाइट भनेको सयकडा 10लाई चाहिँ चिन्दाखेरि बेटर हुन्छ लाग्छ।
सर्वश्रेष्ठलाई अहिले।
पूर्वाञ्चलको उहाँ नै हो अहिलेको।
ए,
हस्, धन्यवाद।
welcome to the good night.
सबैलाई।